हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार, स्वागत छ आज तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ आइया हो, आज चाहिँ बिहान उठेर रेडी भइसकेँ होइन। अनि यस्तो निन्द्रा लागेछ आज त, यति धेरै निन्द्रा लागेछ, कुरै नगर्नु क्या यो निन्द्राको। अनि आज चाहिँ म पाथिभरा जाँदैछु। म नभनौँ न, हामी भनौँ न, हामी चाहिँ सबैजना मम्मी मामा माइजू छ्यामाहरू पाथिभरा जाँदैछौँ। राति नै छ, थोरै अब होइन बाटो हिँड्दाखेरि थोरै रेडी त हुनु परिहाल्यो। म रेडी भइसकेको छु। अब अहिले त बाटोमा केही देखाउँदिनँ, उता कता कता पुगेपछि देखाउनेछु तपाईँहरूलाई। रिजर्भमा जानु आँटेको, यता माथिको बाटो, यो के भन्छ मूलघाटकोदेखि माथि माथि जाने रहेछ नि। म चाहिँ फर्स्ट टाइम जानु लागेको पाथिभरा। म चाहिँ अहिले पृथ्वी चोकमा गाडी वेट गरिरहेको छु। अहिले नै मलाई भोमिट भइसक्यो क्या, गाडी यस्तो धेरै लाग्छ नि। ममा ए कस्तो कालो देखेको हौ। हेलो हेलो, गुड मर्निङ।
बिहानको 4 बजे निन्द्रा लागिरहेको मर्निङ।
छाता नि होस् है, झर्दैन होला नि त। यात्रा चाहिँ सुरु हुँदैछ धरानदेखि ताप्लेजुङ। अँधेरै छ, के अनुहारहरू केही देखेन, तर यहाँ चाहिँ अब हामी चाहिँ जाँदैछौँ। हामीलाई आफैलाई शुभ यात्रा। अहिले चाहिँ साथीहरू हामी ठ्याक्कै भेरेडार आइपुगिसक्यौँ। भेरेडार आउँदाखेरि उज्यालो पनि भइसकेछ। धरानबाट हिँड्दाखेरि अँध्यारै थियो, तर यहाँ आउँदाखेरि यस्तो बिहानीको मिरमिरेसँगै आस्ते आस्ते।
उता हिँडेको मात्रै खेर
साथीहरू हामी यो के भन्छ पाँच थरबाट आउने खोला यहाँ। अहिले चाहिँ साथीहरू हामी जाममा परिरहेको छौँ सबै यहाँनिर। यो पाँच थरको खोलाले,
दिदीको सब प्राइभेट गाडी।
पाँच थरको खोलाले चाहिँ यहाँनिर छेकिरहेछ, गाडी फसिरहेको रहेछ। अनि सो हामी चाहिँ अब चस्मा लिएर, चस्मा लाउनु पर्थ्यो, बन्द यो होइन हाम्रो गाडी बन्द गरेर जानुभएछ।
लक छ भगवान्को नाममा
अब हामी चाहिँ हिँडेर पुलबाट जाँदैछौँ, अनि त्यहाँ गाडी कसरी तार्छ त्यो हेर्नुपर्ने हुन्छ।
ऊ त्यो त अड्केर त के भएर सम्झाउनु हुन्छ नि मलाई गाडीमा।
यो बाटो चाहिँ अप्ठ्यारो भएर चलेन पहिला।
अर्कै बाटोबाट गएको भए हुन्छ है, कम्मरको बाटो।
ए नवा खोला रे,
बसमा भने ल्याइँदैन।
यो कहाँबाट आएको हो यो खोला अङ्कल?
यो खोला रवि।
ए पाँच थर रविबाट हो। ए बिजोग भएर हामी चाहिँ पसलमा चाउचाउ खाँदैछौँ, बदाम जुस बाँड्दैछ हाम्रो बिना चाहिँ सबै खानेकुरा लिएर आएको छ भने।
मेरो सकिसक्यो।
अब हामी पनि खोला तर्यौँ। ओए तर्यौँ। यस।
सक्यो। ल हुन्छ, छोडिदियो। त्यो हामी चाहिँ यो खोला तरिसकेपछि चाहिँ तुम्बेवा गाउँपालिकामा प्रवेश गरेको छौँ। अनि साथीहरू, हामी यो पाँचथरको फिल्म एक तल के फेरीमा खाना खाँदै रोकिरहेको छ। अझै फर्स्ट टाइम हो मेरो यो बाटो चाहिँ, यस्तो धेरै गर्मी लागिरहेछ। यहाँनिर होटलमा हो हामी चाहिँ, यो होटलमा खाना खानलाई सन्दीप होटल फिडिम। त्यस्तै बोल। यहाँ चाहिँ हाम्रो सबैजना खानाको वेटमा छौँ हामी चाहिँ। बिना पनि निदाइरहेको थियो त आज त। अब चाहिँ हाम्रो फाइनल खाना आइसकेको छ।
आउनु नि हौ भन।
साथीहरू, अब हामी चाहिँ खाना खाएर चाहिँ गाडीमा चढिसकेका छौँ। अब हामी जान्छौँ बाटोभरि निदाएर।
ल माझमा उसलाई राखौँ भनेको त आउँदै नआउने भयो।
म त
लम्बो लाइन छ नि त त्यो त।
अहिले चाहिँ हामी हेवा खोलाको पुलमा छौँ। नयाँ खालको पुल रहेछ, राम्रो लाग्यो। शुभ यात्रा हामीलाई। र साथीहरू, अहिले चाहिँ हामी पाँचथर जिल्ला सक्यो होइन यहाँदेखि। अब यहाँ चाहिँ काबेनी खोलामा आइपुगिसकेका छौँ। अनि के भन्छ आमाले, अब चाहिँ यहाँनिर पाँचथर जिल्ला चाहिँ सकिएको छ। अब हामी ताप्लेजुङतिर लाग्दैछौँ। अब यहाँदेखि चाहिँ यो काबेली खोलाको पुलमा छौँ हामी। यसमा चाहिँ दर्शन गर्नुपर्छ कि होइन। अब श्री पाथिभरा मातालाई चाहिँ दर्शन गर्न पाउँ गर्ने हो। यो चाहिँ खोला रहेछ यहाँनिर। यहाँदेखि उता चाहिँ ताप्लेजुङ। अब चाहिँ
खोला त दामी रहेछ। खोला देखाउन न, खोलाभित्र
दुईवटा हातले चलाउनु, दुईवटा हातले गर्नु न हो। ल हिँड्नु भयो। खोला चाहिँ कत्रो रहेछ, बुई हरियो रहेछ त यार खोला त, कति राम्रो देखिरहेछ।
ठुलो छ
आउनु न आउनु उता फेरि
के हो होला।
धुप बाल्नु।
ल ल ल, अबदेखि चाहिँ अब यहाँदेखि चाहिँ हामी ताप्लेजुङ जिल्ला प्रस्थान गरेका छौँ। निदाउँदा निदाउँदा सबैजना। अहिले चाहिँ हामी साथीहरू सुकेटार बजारमा आइपुगेका छौँ। ए यो पो रहेछ त सुकेटार त।
भनेको त अनि बजार आएकै छैन भने।
अनि यो सुकेटारदेखि माथि एउटा ग्राउन्ड जस्तो छ नि, यहीँ हो क्या हो दाइहरूको घर? एउटा ग्राउन्ड जस्तोमा छ हौ। यो चाहिँ सुकेटार बजार।
यो अफ रोड छ नि, यहाँदेखि अफ रोड हो।
आज त मौसम त क्या खतरा भइरहेछ यहाँदेखि चाहिँ।
त्यो चाहिँ नेपालीमा हाब्रे क्या।
अँ त्यही त, रेड हाब्रे भन्छ अरे क्या यसलाई चाहिँ नेपालीमा।
अनि यता छ,
यहाँ छ अरे पाउँछ अरे र त यहाँ लेखेको त।
यो पाउँछ।
पढ।
हेलो हेलो, फाइनली हामी चाहिँ ताप्लेजुङको तल्लो फेरी आइसक्यौँ। मेन फेरी चाहिँ अब यहीँसम्म मात्रै रहेछ गाडी चाहिँ। अब यहाँदेखि चाहिँ 11 नम्बरै हान्नुपर्ने छ,
यहीँसम्म
त्यहाँसम्म जानुपर्छ। ऊ यहाँसम्म के अझ त्यो माथि डस्टबिनसम्म जाने हो कि?
माथि टुप्पो।
यहीँ होला। निस्किनुपर्छ, निस्केर माथि हिँड्न थाल्नुपर्छ। हिँड्नु पऱ्यो नि त दिदी, के माथि डस्टबिनसम्मै माथि सिँढी चढाउँदै चढाउँदै।
यस, हामी फाइनली आइपुगिसक्यौँ के अरे काफ्ले पार्टी भन्ने ठाउँमा, तल्लो फेदीमा। अब यहाँदेखि चाहिँ हिँड्नुपर्ने छ होइन। ए माथि
के हो
त्यो चौरीको होइन।
चौरीको खै होला।
सो यस्तो छ, म चाहिँ फर्स्ट टाइम हो, म ओभर एक्साइटेड भइरहेको छु, तर हिँड्नु पर्दाखेरि अब फेरि एक्साइटेड त देखिहालिन्छ नि। यता कस्तो छ हौ? यता चाहिँ यस्तो रहेछ, घर बिल्डिङहरू बन्दै रहेछ, यस्तो रहेको छ।
भिडियो
कुन राम्रो हुन्छ किन यो? आमा यो त अलिक ग्रिन धेर भएको क्या।
ग्रिन
यसले नै होला है। सो अहिले चाहिँ हामी साथीहरू थोरै एक स्टेप मात्रै मास्तिरहेको छौँ, त्यो तल्लो फेदीदेखि थोरै चढेका छौँ सबैजना। फाइनली
अल्छी लाग्यो भने हिँड्नु सकेन भने भन्नुहोस्।
हामी अर्को स्टेपमा आइसकेका छौँ। लिजुङ लेजुङ तप्लेजुङ सहारा मनको
त्यो चाहिँ को भिडियो गरेर हो? एउटा केटी किन गरेर?
केटाकेटीहरू। अहिले चाहिँ हामी चटपटेको वेटिङमा छौँ, डे 1। सो साथीहरू हामी चाहिँ फाइनली आइपुगिसक्यौँ बास बस्नेतिर। अब त माथितिर हो क्या। त्यो चाहिँ फर्स्ट टाइम हो, फेरि आइपुग्यो। आऊ है। हेलो साथीहरू यहाँ चाहिँ नम्बर वाइज रहेछ, मलाई थाहा थिएन। हाम्रो नम्बर कति हो? हजुर, हाम्रो मास्टर हो, हो। कस्तो लाग्यो अगाडि गएको? हजुर, ओके, thank you. Mihan, please आइपुग्यो।
गुराँस।
यस, यही हो हामीले, यो होला हामीले भनेको थियो। 8 जनाको फोन गरेको थियो नि तलबाट।
हेर्नु न भित्र भित्र हेर्नु न मम्मा सामान लिएर आउँछु।
ओ my God, कस्तो राम्रो देखेको उता उता। ओ चाहिँ बल्ल बल्ल होटल आइपुग्यो। Oh shit.
यता जितेको पैसा थियो त्यही उताको, फेरि त्यही यता आएको।
अरे अरे मरे
मुनि सामान लिएर आउँछु अझै।
मम्मीहरूको आइपुगिसक्नु होला अब त।
राख्दैन
हे हे हे, यहाँ अगाडि बस्ने ठाउँहरू पनि रहेछ नि त उता त। त्यो ड्राइभर हेर्नु है, भित्र राख्नु न ब्याग। कस्तो देखिरहेको छ बिना, त्यहाँबाट पनि खिच्दै हो उता पाथिभरा। वाउ, I'm over excited भइरहेको छु म चाहिँ। त्यो पाथिभरा चाहिँ कस्तो राम्रो लाग्यो क्या बेलुकाको भ्यूमा है।
अन्त भिडियो गरेर चाहिँ अहिले स्क्रिनसट गर्नु।
साथीहरू, हामी यो होटल गुराँसमा आइपुगेर रुमहरू बुक गरेर चाहिँ अगाडि यहाँनिर यस्तो बस्ने ठाउँ रहेछ। अनि यहाँदेखि चाहिँ उताको भ्यूहरू कस्तो राम्रो थियो, यहाँ पर देखिरहेको छ नि यो पाथिभरा, यो रातिमा पनि देखिँदो रहेछ यो मेरो मोबाइलले चाहिँ। अनि हामी चाहिँ सबैभन्दा टपमा आएर बसेको छौँ, किनभने यता मुनि भन्दा चाहिँ भोलि चाहिँ यहीँ सजिलो हुँदो रहेछ नि त। अनि त्यही भएर यहीँ होटल भनिदिनु भएको रहेछ। Thank you so much तपाईँ मिस्टर हेम लिम्बूलाई पनि। सो त्यही हो, अब लास्टै जाडो भयो, म चाहिँ माथि जान्छु।
होइन होला।
Hello, good morning, day 2। आज चाहिँ बिहानै मर्निङ टाइम, हामी चाहिँ 3 बजे हिँड्ने भनेको,
3:30।
तर अलिकति
त्यस्तै उस्तै त्यस्तै उस्तै प्रब्लम भएर हामी 4 3:30 भइसक्यो। सो हामी चाहिँ बाटो लाग्यो। टाइम हेर ल, कति किलोमिटरको उयो लगाउ त भाइ।
3-4
अनि हामी जाँदैछौँ, हेर्दै गर्नु होला।
3 किलोमिटर।
साथीहरू, हामी चाहिँ सुरु कान्छी थानमा आएर पूजासुजा गरेको छौँ। अब यहाँदेखि हामी लाग्छौँ, अँधेरै छ। हेलो साथीहरू, अहिले चाहिँ हामी यो कुन स्टेपमा आइपुग्यौँ? अब यहाँबाट चाहिँ सायदै 1 किलोमिटर छ भन्ने सुनेको। अहिले यहाँ सनराइज यताबाट हुन्छ होइन?
हजुर,
साथीहरू, अहिले चाहिँ हामी है पुग्न पुग्न लागेछौँ।
पुग्न आँटेको पाथिभरा।
हाम्रो बिना भाइ एकदमै सिकिस्त, अनि म यहाँ छु यस्तो आफ्नो हालत बेहालत, अन्त के हालत हालत।
ल ल, उठ्नु भएको? ल ल ल ल ल।
हामी चाहिँ बास बसेको चाहिँ यो मुनि र यति देखिन्छ हेर्दाखेरि है, तर थोरै हिँडिसकेन। यस्तो छ यहाँ चाहिँ, यस्तो रहेछ सबै। यो क्या यो के हो, प्लास्टिक होइन? अन्त अब चाहिँ आइपुग्यो भन्नुहुन्छ, खै चर्कै छ आइपुग्नुलाई। ओ my God, हो त रहेछ त।
होइन हौ, यो होइन, अर्को छ।
ल हो, यो चाहिँ
उकालो चाहिँ सकिएको यस्तो छ।
उसमा त होइन है। तपाईँहरूलाई म यहाँ उकालो सकेर चाहिँ म यहाँ बोल्न चाहेँ, किनभने अघि चाहिँ बोल्न सकिरहेको थिइनँ। बिहान 3:30 बजे हिँडेको हामी, ठ्याक्कै अहिलेको टाइम कति भयो? ठ्याक्कै 6 बजेछ। हिँडेर आइपुग्नु चाहिँ ठ्याक्कै 2 घन्टा लाग्ने रहेछ मजाले हिँडेर आउँदाखेरि। सो तपाईँहरूलाई इन्फर्म गराउँछु, 2 घन्टामा मजाले आइपुग्नुहुन्छ, नआत्तिनुहोस्। जति पनि नयाँ आउनुहुन्छ, म पनि नयाँ हो। त्यही हो, अब उकालो सक्यो, तेर्सोमा त मलाई केही छैन होइन। त्यो हिमाल देखेर भए पनि म अब हिँडिहाल्छु। त्यही हो। अब अरू बेला चाहिँ हामीलाई 2 घन्टा पनि लाग्दैन, यति चाहिँ कन्फिडेन्स छ है ममा। त्यो हेर्दै गर्नु होला। यो चाहिँ किराँतहरूको मन्दिर रहेछ, जस्तै हाम्रो भनौँ न। अहिले चाहिँ हाम्रो पूजाको सामानहरू रेडी भइसक्यो।
कहिले निप्दैन होला, थप्छ होला।
त्यही त हो, देखिँदैन त।
कोपी चढाउनु त पर होइन, कोपी चढाउनु यहीँ हो।
अलिक पर। ए यहाँनिर लु, यहाँ ढोकेर चढ, ढोकेर दुई हातले, दुई हातले बसे, बसेर नमस्ते गर।
त्यो उ थियो नि यहाँ कोइनको पैसा हौ।
होइन, माला त हुँदैन। माला हुँदैन, खेलाउने कुरामा समस्या हुन्छ कि। सानो मान्छे नमस्ते। ए हुन्छ हुन्छ, ढोक्नु न, ढोक्नु। नानीलाई पनि ढोकाउनु, तपाईँ पनि ढोक्नु।
दान गर्दै दान गर्दै 50।
आइहालिन्छ मनमा।
यहाँ फोटो खिचिरहनु भएको, छोडिदिएको क्या, यहाँ खिचिरहनु भएको।
बाटो न
कोपी चढाउनु त पर होइन, कोपी चढाउनु यहीँ हो।
अलिक पर। ए यहाँनिर लु, यहाँ ढोकेर चढ, ढोकेर दुई हातले, दुई हातले बसे, बसेर नमस्ते गर।
त्यो उ थियो नि यहाँ कोइनको पैसा हौ।
के के चाहिँ लानुपर्ने हो खास चाहिँ?
ध्वजा पनि हो, ध्वजा छैन त।
कसरी कहाँ चलाउनु?
घुमेर आउनु।
आइहालिन्छ मनमा।
यहाँ फोटो खिचिरहनु भएको, छोडिदिएको क्या, यहाँ खिचिरहनु भएको।
बाटो न।
पर ध्यान एकछिन यहाँ यसो घुमाउनु, यहीँबाट अनि उपर छोडिदिनु।
हुन्छ।
हुन्छ।
सकेर टिका
प्रगति गर्नु, मेरो भाकल पुरा भयो, दाइलाई सन्चो भयो भने ल्याउँछु,
लाउँदैछौँ।
के भए पनि राम्रो
भए पनि राम्रो होस् ल। साथीभाइ
खोज्दैछ दोरी, दोरी त थिएन होला।
छ्या गरिदिनु भयो। मेरो छोरीले चाहिँ आशीर्वाद दिनु
छिटो बिहे गर्नु।
छिटो बिहे गर्नु, ज्वाइँ पाओ, के को
ल धेरै लगाइदिन्छु क्या हो।
फुल
उतैसँग गरे, यहाँ सबैलाई यहीँदेखि गरे नि।
खै म पनि लगाइदिन्छु। छिट्टै प्रगति गर्नु, ज्वाइँ पाओस्, के को के को, लु पाथिभरा माताले रक्षा गरून् है।
ल नमस्ते सबैको भिडियोले गर्दा। ठुलोले लाउँदै लाउँदै जाने हो नि त, फेरि मैले पनि लगाइदिनु पर्छ।
टिस्यु पेपर पानीले पुछ्दा जान्छ नि दिदी।
उनीहरू गरिदिनुहोस् मम्मीहरूको।
ज्वाइँलाई कहाँ छ मैले
मलाई त भन्यो नि दिदी, यहाँ टिका लगाइसक्यो मलाई सो भन्नु।
एकछिन मलाई पैसा दिएको छुइनँ।
पाथी भारामै लगाउनु।
पर्दैन पैसा, चेन्ज गर्नु थियो नि त, यहाँ सबलाई क्या पर्दैन हौ, मलाई पर्दैन भन्छु, चेन्ज नगरिरहेको है। यहाँ क्यामेराम्यानलाई पनि टिका लगाइदिनु पऱ्यो नि त।
जस्तो चिता उस्तै पुगो, चितामा पुरा हो छोरोको धेरै धेरै प्रगति गर्नु,
मान्छे भयो।
ठुलो मान्छे हुनु
यहाँबाट खिचिक गर्नु नि दिदी।
होइन।
भयो।
सो साथीहरू मजाले पूजाआजा गरेको भिडियो पनि खिच्न पाएन। सो अब हामी चाहिँ फर्किँदैछौँ। जुत्ताले परेर आएको छ जुत्ता त।
मेगा त मम्मीहरूसँग
अनि खास चाहिँ बिहानै खिचेको भए हुने रहेछ क्या नि, आउँदा आउँदै नि त्यतिखेर ठिक्क घामको उयो पनि परेको थियो नि त।
खिच्नुपर्ने बिहान
सो फर्किँदैछौँ। यो हिमालहरू देखेर मलाई ट्रेकिङ जानु मन परिरहेछ।
तर हिँड्नै नसक्नु हो नि कालो
वा।
दिदी।
सो त्यही हो, मेरो भाइ पनि अब अस्ट्रेलियाबाट आइरहेको छ, ऊ पनि गइहाल्छ। अब एउटा कुरा चाहिँ चेन्ज गर्नुपर्ने छ। सो हामी चाहिँ झर्दैछौँ। अब तपाईँहरूलाई मजाले फुल भिडियो देखाउनै सकिनँ किनभने भिड थियो क्या। सो त्यही भएर हेर्दै गर्नु होला। तल्लो के अरे, तल्लो काफ्ले होइन, ए हजुर अर्को काफ्लेपाटीको देखाउने छु। See you. Hello hello.
Hello hello.
यता चाहिँ हेर्न
गाइसहरू फर्केको अब आज चट्टसँगले धानको भात कहाँ खाने हो? हामी फर्किँदैछौँ।
भयो, टाउको खायो।
रमाइलो छ दिनराति।
आमा आमा अब अहिले खुट्टा दुखेर
ल गाइजहरू पठाउँछ यहाँ खुट्टा दुख्यो भने बोकी माग्ने हो।
पठाउले बोक्दै हाल्छ, किन पर्खिनु पर्छ दिदी?
पर्खिन। हे गाई साथीभाइहरू,
यहाँदेखि चाहिँ अलिक खिचिन
अब चाहिँ हामी ठ्याक्कै बास बसेको ठाउँमा आइपुग्यौँ। अब यहाँनिर के के लानु पर्दैन, कताबाट हो आएको?
यता।
अनि केही पनि लगेन त हौ, केही पनि लगेन त हौ। तिनवटा रुम हो। यहाँ दुई बेडको, माथि कति तिन बेड होला। कति तिन बेडको चाहिँ कसरी पो भन्नु थियो?
एउटा बेडको 500 हो, तिनवटा बेडको 1500 हो।
ल गर्नु न, मिलायो। अब
हजुर हिजो 8वटा हिजो
आठवटा एउटाजना खानु भएन। हामी चाहिँ अब आइसक्यौँ, अब हामी तल फेरि लाग्यौँ क्या हो कि पर्खिनु?
भनेर जाऊँ न, सामानहरू निकाल्दैन किन यहीँ राख्दा हुन्छ होला नि, आएर फाटफुट उठाउनु हुन्छ। हामी माथिल्लो फेरि आइपुग्यौँ बसेको ठाउँमा। अब यहाँ दिदीले तिर्दै हुनुहुन्छ पैसा, बिल 7700 चाहिँ दिदीले तिर्दै हुनुहुन्छ।
2, 4, 5, 6, 7, एक लिनु त।
दिदीले दिनुभयो पैसा। अब हामी मुनितिर बिस्तारै लाग्छौँ होइन त दिदी?
अनि के यसको बिल पनि गरिदिइराख्नु ल, बिल एउटा उमा लेखिदिइराख्नु ल। यो के हो यो होटलको नाम? गुराँसको त गुराँस नदिनु।
गुराँस।
अब हामी चाहिँ चल्दिएको, चस्मा झार्दिएर भाइले खतम गरिहाल्यो नि। ए बिना खोइ लुगा फेर्दैछ आउँछ। अब हामी चाहिँ ओह्रालो झर्दैछौँ, माथिल्लो फेदीदेखि तल्लो फेदीमा खाना खानु त पूजासुजा सकेर। मैले खासै मन्दिरहरूकोतिरको भिडियो बनाउन पाएन, किनभने अब त्यहाँनिर अब पूजाको सामान पक्रिनुपर्छ, अनि उता लाइनमा बस्दा भेकालदिएर, त्यही भएर मेरो भिडियो चाहिँ खासै माथि मन्दिरको चाहिँ खासै आएन। यसो त्यही ओह्रालो झर्दैछौँ, गाडीलाई चाहिँ हतार भइसक्यो होला।
ए गर्छ। हामी चाहिँ अर्कै बाटो केबल कारबाट आएको छ।
अहिले चाहिँ ओह्रालो सबैजना खुट्टा खच्याङ खच्याङ गर्दै झर्दैछौँ पूजा सकेर। सो मेरो भाइले पनि दुईवटा ब्याग बोकिरहेको छ। आइहो, यता हुनुहुन्छ मिस्टर लिम्बू। अन्त कस्तो लागिरहेछ त?
ठिकै लागिरहेको छ, अलिक गर्मी गर्मी छ।
अनि यता छ हाम्रो टिमहरू। आज यस्तो मौसम खुलेको छ कि यति धेरै खुलेको छ, यति धेरै।
यहाँ दर्शन गर्न आउनु त सजिलो भयो नि हामीलाई त यहीँबाट
यहाँ भएछ। मैले जित्न चाहेको थिएँ। कति राम्रो राम्रो डाँडाहरू, पसलहरू। अब के गर्नु, खिदिँदैनन्, ढिलो भयो भन्छन्
यहाँको फोटो खिच्नु भनेको नि मान्छे भन्नु
यो ठाउँको।
आँखाले हेर्दै थाहा पाइँदैन कहाँबाट कस्तो निस्किन्छ भनेर फोटो खिच्नु।
अब हिँडाइ पैदल यात्रा चाहिँ सकिनै सकिन लागिरहेको छ। हिँड्नु पनि मजै भएको थियो एक पाराको, मजा पो लाग्यो मलाई। म हिँड्दैछु, सकिन आँटो ओह्रालो। दुईवटा ब्यागमा म कसरी झर्थेँ होला त भगवान्। झर्दैछु अब तल्लो फेदी आइपुग्न लाग्यौँ। हामी चाहिँ हिजोको हाम्रो गाडी चाहिँ यहीँ बसेको थियो। अब आज चाहिँ यहीँबाट जान्छौँ। ढिलो भइसक्यो भन्दैछ। मान्छेको ओह्रालो झर्दा नङ दुखेर नङै निस्क्यो होला सायद। हेर्नु है, फाइनली चाहिँ हामी मन्दिर दर्शन गरेर चाहिँ गाडी चढ्ने ठाउँमा आइसक्यो। हेलो हाई, यस्तो इग्नोर गर्छ कसम प। हामी आइसक्यौँ। हिजो पनि यहीँबाट हिँडेर गएको थियौँ, आज चाहिँ यहीँ आइपुगिसक्यौँ। अहिले चाहिँ हामी खानासाना खायौँ। खाना खाएको तपाईँहरूलाई मैले देखाइनँ। अब गाडीमा चढिसक्यौँ, जाँदैछौँ। रात पनि परिसक्यो, टाउको पनि दुखिरहेछ। बिहान 2:30 बजे उठेर
त्यो तपाईँले भन्नुभएको ललिता भर्ती राम्रो राम्रो के बोल्ने राम्रो बोल्ने साह्रै राम्रो खाना साना कति के
ट्रेनमा हिँडेको। अनि अब जाँदैछौँ होइन, कहाँ कसरी पुगिन्छ थोरै देखाउँदैछु, नत्र ए फुङ्लिङसम्मको मात्रै भिडियो हुनेछ मेरो चाहिँ। सो त्यही हो, यतातिर
नि
सबैजना हाम्रो मामा माइजू।
तर यसपालि चाहिँ
कस्तो लाग्यो त मामा पाथिभरा? भन्दैन छिटो हजुर।
एकदम राम्रो लाग्यो भन्नु न।
कस्तो लाग्यो माथि भनेको नि, कस्तो लाग्यो?
राम्रो लाग्यो अरे कि नराम्रो लाग्यो अरे?
माइजूलाई
ए
मलाई झन् राम्रो लाग्यो नि।
के माग्नु भयो त मामा? के माग्नु भयो त? नमागेको?
मागे भन्नु न।
मागेको छु, भन्नु मिल्दैन भन्नु।
आमाले
म त यहाँ घुँडा दुखेर टाउको दुखेर बिरामी भएँ।
बेहोस लेख लागेको हो त्यो भोकलाई।
त्यो चाहिँ छोड्नु बिर्सेछु है।
हाम्रो मियाङले के माग्यो हौ?
भन्न मिल्दैन।
ओ चिट्चरो चिट्चरो चिट्चरो। अनि यता अङ्कल आन्टीहरू हुनुहुन्छ, अनि यता हाम्रो
हामीले कति माग्यौँ माग्यौँ पाथिभरालाई भन्नु मिल्दैन, मनमै राख्ने हो।
पुगेपछि भन्नु
पाथिभरा एकदम सुन्दर रमाइलो भेरी गुड।
भगवान्ले मागेको थिइनँ म, भगवान्ले मागेको सामान अरूले भन्नु थाहा छैन।
हाम्रो यात्रा पनि एकदम राम्रो। दिन्छ
चोर्छ होइन।
यो माग्यो भनेर भन्नु मिल्दैन।
हो, चोर्दिहाल्छ, आउँदैन।
दिदीको छिटो बिहे होस् भनेर मागेको छैन।
अनि त्यही हो।
होइन, मागिनँ, साथीको हौ।
के भन्छौ?
हुन त एउटा कुरा थियो, हुन त तर अर्को कुरा पनि छ।
मेरो छिटो बिहे होस् भनेर मैले मागिदिएको, अरू त भन्नु मिल्दैन।
अनि के भन्छौ? मलाई नै लाग्यो, अब के सोध्नु सोध्नु भइहाल्यो नि। तिमीले के माग्यौ?
के भने हौ
मैले दिदीको छिटो बिहे होस्,
ल्या
राम्रो भेना पाम भनेर मागेँ।
यहाँ पाथिभरा गएर हौ गाडीमा झुम, गाडीमा झुमौ,
दियो दियो। फर्किँदैछौँ हामी। सबैजनाले मागेको कुरा भन्नु हुँदैन अरे।
अब भरै गरौँला। हजुर।